नक्कली सरकारी कार्यालय खोलेर ठगी गरे एक दम्पति पक्राउ। गौशाला, 32 पुतली र शम्भुमार्ग क्षेत्रबाट यौनजन्य गतिविधि संलग्न 16 जना पक्राउ। बिचौलियाले प्रयोग गर्थे ट्याक्सी र निजी कार। बीमा रकम हत्याउन आफ्नै पसलमा चोरीको नाटक, सञ्चालक र कर्मचारी पक्राउ। काठमाडौँको नागढुङ्गाबाट भन्सार छली गरी ल्याउँदै गरेको 14 थान आइफोन बरामद। बङ्गुर काटेर सामूहिक भोज गर्दा एउटै गाउँका 16 जना बिरामी। काठमाडौँमा 40 लाख नगद सहित व्यक्ति पक्राउ। हुन्डीको कारोबारको आशंका। यी विषयको विस्तृत जानकारी आजको खबर बुलेटिनमा। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ खबर बुलेटिन। आज मिति 2083 साल जेठ 29 गते शुक्रबार। सत्य तथ्य र निष्पक्ष समाचार प्रस्तुत गर्ने हाम्रो प्रतिबद्धता सहित सधैँ आज पनि हामी उपस्थित भएका छौँ, महत्त्वपूर्ण, प्रभावशाली र चासोका समाचारहरू लिएर। अब सुरु गरौँ खबर बुलेटिनबाट। सरकारी कृत्य छाप र दस्तखत प्रयोग गरी ठगी गरिएको त खुलेकै थियो, तर बर्दियामा एक दम्पतिले सरकारी कार्यालय नै नक्कली खडा गरी ठगेको पनि पाइएको छ। ठगी कार्यमा संलग्न श्रीमान श्रीमतीलाई नै प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 3 निवासी 24 वर्षीय घनश्याम न्यौपाने र उनकी श्रीमती कृपा चौधरी छन्। उनीहरूले बर्दियाको ठाकुर बाबा नगरपालिका वडा नम्बर 3 बघनाहाको एक घरमा परगन्ना तथा बड्कापत सिँचाइ विभाग नामको नक्कली सरकारी कार्यालय सञ्चालन गरेका थिए। त्यसको साइनबोर्ड, लेटर प्याड र छाप समेत नक्कली बनाएर स्थानीयलाई जागिरी वा रोजगारी दिने नाममा ठगी गरेको प्रहरीले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गत दाङको लमैमा परगन्ना तथा बड्कापत सिँचाइ व्यवस्थापन कार्यालय छ। त्यसको नामसँग मिल्ने गरी उनीहरूले परगन्ना तथा बड्कापत सिँचाइ विभाग नामको साइनबोर्ड, लेटर प्याड र छाप प्रयोग गर्दै आएका थिए। साथै कार्यालय सञ्चालन गरिएको घरका धनीलाई घरको तला थप्न लगाएर भुक्तानी नदिएको आरोप समेत रहेको छ। सम्बन्धित घरधनीबाट जाहेरी दरखास्त प्राप्त भएपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानका क्रममा उनीहरूले नक्कली सरकारी कार्यालय खोलेर स्थानीय व्यक्तिहरूलाई कर्मचारीका रूपमा नियुक्ति दिएको, विभिन्न ज्यालादारी काममा लगाएको र ज्याला भुक्तानी नगरेको खुलेको थियो। त्यसपछि प्रहरीले जेठ 20 गते ठाकुर बाबा नगरपालिका वडा नम्बर 3 निवासी 24 वर्षीय घनश्याम न्यौपाने र उनकी श्रीमती दाङको लमै नगरपालिका वडा नम्बर 5 निवासी अन्दाजी 23 वर्षीय कृपा चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। उनीहरूमाथि थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। प्रहरीले राजधानीको गौशाला क्षेत्र स्थित 32 पुतली र शम्भुमार्ग क्षेत्रबाट यौनजन्य गतिविधिमा संलग्न आरोपमा 16 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। जेठ 26 गते पक्राउ पर्नेमा 11 जना महिला छन्। थप 5 जना भने बिचौलिया र ट्याक्सी चालक भएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। आरोपीहरू विरुद्ध प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद थप लिई अनुसन्धान गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। यौन धन्दा सञ्चालन गरेको आरोपमा पक्राउ परेका मकवानपुर घर भई 33 वर्षीय विकास भुलन होटल सञ्चालक हुन्। उनले 32 पुतलीमा होटल एडी सञ्चालन गरेका छन्। उनको होटलबाट प्रहरीले 2 जना महिलालाई पक्राउ गरेको थियो। सर्लाहीको लालबन्दी नगरपालिका वडा नम्बर 14 घर भएका 34 वर्षीय सुनिल तामाङ ट्याक्सी चालक हुन्। उनले चलाउँदै आएको ट्याक्सी प्रहरीले बरामद गरेको छ। बिचौलियाले ग्राहक खोजेपछि उनले ट्याक्सीमा राखेर महिला र बिचौलियालाई होटलमा लैजाने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 9 गौशाला शम्भु मार्ग बस्दै आएका राजकुमार गौतम बिचौलिया भएको प्रहरीले जनाएको छ। यौन धन्दा चलाउन उनले कार प्रयोग गर्ने गरेका थिए। उनको कार प्रहरीले बरामद गरेको छ। मकवानपुर घर भएका विवेक गौतम र पेमा लामा पनि बिचौलिया भएको प्रहरीको भनाइ छ। उनीहरूले सामाजिक सञ्जाल मार्फत ग्राहकको खोजी गर्ने गरेको प्रहरीको अनुसन्धान खुलेको छ। प्रहरीका अनुसार गौशाला क्षेत्रमा उनीहरूले ग्राहकलाई मोबाइलमा महिलाहरूको फोटो देखाउँथे। आरोपीहरूले मोबाइलमा फोटो देखाएर ग्राहकलाई आकर्षित गर्ने गरेको भट्टराईले बताए। ग्राहक खोजेपछि उनीहरूले कार र ट्याक्सीमा महिलाहरूलाई होटलमा बोलाउने र ग्राहकलाई पनि होटलमा लैजाने गरेको अनुसन्धानबाट खुलेको छ। बिचौलियाले नै ग्राहकसँग मिली मोलमलाई र सेटिङ गर्ने र महिलाहरू बिचौलियाको सम्पर्कमा हुने गरेको खुलेको छ। 32 पुतली गौशाला र शम्भुमार्गमा डेरा कोठामा बस्ने महिलाहरू ग्राहक फेला परेको खबर आएपछि यौन सम्पर्कको लागि जाने गरेको खुलेको प्रहरीको भनाइ छ। पक्राउ पर्नेमा बिचौलियाहरू स्वयं अञ्जली धिमाल, लक्ष्मी मगर, सम्झना थापा, एलिना तामाङ, कमला माया, फुर्बा माया तामाङ, शिवानी सुनार, रोशनी लामा, सपना बम, उमा देवी गुरुङ, प्रिया तामाङ समेत रहेको भट्टराईले जनाएका छन्। बीमा रकम दावी गर्ने उद्देश्यले आफ्नै सुनचाँदी पसलमा योजनाबद्ध रूपमा चोरीको नाटक गरेको खुलासा भएपछि बुटोलमा एक पसलका सञ्चालक सहित कर्मचारी पक्राउ परेका छन्। बुटोल उपमहानगरपालिका वडा नम्बर 5 अमरपथ स्थित तिनाउ सुनचाँदी पसलका सञ्चालक दीपक विक र कर्मचारी तिलोत्तमा नगरपालिका वनबाटिकाका नवीन विकलाई बुधबार प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख डीएसपी निशान्त श्रीवास्तवका अनुसार सञ्चालक विकले गत जेठ 17 गते बिहान आफ्नो पसलबाट 1,46,14,700 रुपैयाँ बराबरका सुनचाँदीका गरगहना चोरी भएको भन्दै उजुरी दिएका थिए। उजुरीमा उनले आफू पोखरामा रहेको बेला चोरी भएको र पसलको सीसीटीभी क्यामेरा समेत बिग्रिएको दावी गरेका थिए। तर विस्तृत अनुसन्धानपछि उक्त घटनाको वास्तविक चोरी नभई योजनाबद्ध रूपमा रचिएको नाटक भएको पुष्टि भएको प्रहरीले जनाएको छ। प्रहरी अनुसन्धान अनुसार बीमा रकम दावी गर्ने तथा पसलमा रहेका सुनचाँदीका गरगहना नगदको जिम्मेवारीबाट उम्किनका लागि सञ्चालक र कर्मचारी मिलेर झुटो चोरीको घटना सिर्जना गरिएको पाइएको छ। 40 वर्षदेखि सञ्चालनमा रहेको उक्त पसलमा रातको समयमा च्यानल गेटको ताला खोलेर चोरी भएको देखाउने प्रयास गरिएको थियो। साथै लकर खोल्न विभिन्न चाबी प्रयोग गरिएको जस्तो नाटक समेत गरिएको अनुसन्धानबाट खुलेको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय, प्रदेश अनुसन्धान कार्यालय र जिल्ला प्रहरी कार्यालय रूपन्देहीको संयुक्त टोलीले दुवैजनालाई पक्राउ गरी आपराधिक विश्वासघात सम्बन्धी कसुरमा थप अनुसन्धान अघि बढाएको छ। प्रहरीले काठमाडौँको नागढुङ्गा नाकाबाट भन्सार छली गरी ल्याएका आइफोन बरामद गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले बुटोलबाट काठमाडौँ आउँदै गरेको लु 2 ख 6566 नम्बरको यात्रुवाहक बसमा चेकजाँच गर्ने क्रममा उक्त मोबाइल फेला परेको हो। बसको चालक सिटको छेउमा झोलाभित्र लुकाएर ल्याएका आइफोनहरू बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। बरामद सामानसँग सम्बन्धित कुनै पनि बिल बिजक वा वैधानिक कागजात प्रस्तुत गर्न नसकिएपछि प्रहरीले ती मोबाइल नियन्त्रणमा लिएको हो। प्रहरीले बरामद आइफोन आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा बुझाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको र भन्सार छलीमा संलग्न व्यक्ति तथा नेटवर्क समेत खोजबिन भइरहेको प्रहरीले जनाएको छ। हाल बरामद आइफोनको संख्या र मूल्य भन्सार कार्यालयले मूल्याङ्कन गरिरहेको बताइएको छ। पछिल्लो समय विभिन्न नाकाबाट भन्सार छली गरी महँगा मोबाइल तथा विद्युतीय सामग्री भित्राउने क्रम बढ्दै गएपछि सुरक्षा निकायले निगरानी कडा बढाएको छ। नवलपरासी पूर्वी अन्तर्गत कावासोती नगरपालिका 14 हेगौलीमा बङ्गुरको मासु खाँदा एउटै गाउँका 16 जना बिरामी भएका छन्। हेलौगेका 105 घरधुरीका मानिसले 23 गते बुधबार 23 गते बङ्गुर काटेर सामूहिक भोज गरेका थिए। भोजपछि केही व्यक्तिहरूमा ज्वरो आउने, बान्ता हुने र पखाला लाग्ने जस्ता लक्षण देखिन थालेका छन्। प्रभावित मध्ये 44 वर्षीय रामकुमारी सहित हालसम्म 16 जना बिरामी परेका छन्। बिरामीहरूको कावासोती नगरपालिका क्षेत्र हुँदै मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डामा उपचार भइरहेको अस्पताल स्रोतले जनाएको छ। विषाक्तताको आशंका गरेका छन्। घटनाको विस्तृत कारण पत्ता लगाउन थप अनुसन्धान भइरहेको छ।
राजधानीको व्यस्त व्यापारिक क्षेत्र न्यू रोड स्रोत नखोलेको 40 लाख रुपैयाँ नगदसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्वरूपराज दवाडी रहेको प्रहरीले जनाएको छ। विशेष सूचनाका आधारमा प्रहरीले उनलाई नियन्त्रणमा लिई खानतलासी गर्दा साथबाट 40 लाख रुपैयाँ नगद बरामद गरेको हो। बरामद गरिएको रकमको वैधानिक स्रोत पुष्टि गर्न नसकेपछि प्रहरीले थप अनुसन्धान अघि बढाएको जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा उक्त रकम हुन्डी कारोबारसँग सम्बन्धित हुन सक्ने आशंका गरिएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान जारी रहेको तथा रकमको वास्तविक स्रोत र यसको प्रयोगबारे विस्तृत छानबिन भइरहेको जानकारी दिएको छ। दर्शकवृन्द, तपाईले हेरिसक्नु भएको छ आजको खबर बुलेटिन। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्ना प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त नमस्कार।